Hello everyone, welcome back to our YouTube channel. So guys, आज चाहिँ म हजुरलाई एउटा कुरा भन्न मन लागेको होइन। अनि त्यसरी आज चाहिँ म कोसेली बनाउँदैछु होइन। के कोसेली भन्दाखेरि चाहिँ सुत्केरी मसला होइन। हाम्रो भाउजूले चाहिँ कहिले आउनु भएको थियो भाउजू? भाउजू कहिले आउनु भएको थियो? ए बिहेमा आउनु भएको थियो होइन। बिहेमा आउँदा चाहिँ हाम्रो मम्मीले चाहिँ होइन कोसेली पठाइदिनु भएको थियो होइन, सुत्केरी मसला छोरीले बनाएर खाओस् भनेर होइन। जहिले जिउहरू दुख्यो भनेर बसिरहेको हुन्थ्यो नि त हामी, अनि सुत्केरी मसला खा भनेर चाहिँ बनाइ सबै सामानहरू पठाइदिनु भएको रहेछ कि मम्मीले। अनि त्यसपछि बनाउनु भनेको यो दिन बनाउँछु भने त्यो दिन बनाउँछु भने पाउन टाइमै नपाएको कि। अनि बाहिरबाट उता दिदीहरू आउँदाखेरि सबैजना चखाउँछु भनेर सोचिरहेको थिएँ, चखाउन पनि पाइनँ होइन। अनि त्यसो भए अहिले चाहिँ आज चाहिँ मैले एकदमै टाइम मिलाएर फुर्सद मिलाएर चाहिँ आज चाहिँ मैले बनाएको छु कि होइन। बनाउँछु त्यो यो दिन बनाउँछु त्यो दिन बनाउँछु भन्दा पनि टाइमै नपाउने अनि बनाउँछु भनेर होइन। अनि उहाँहरू सबैजना जानुभयो, सबैजना चखाउँछु भनेर सोचिरहेको थिएँ, तर मैले टाइमै पाइनँ, फुर्सदै पाइनँ। अनि बच्चाहरूले गरेर टाइम नपाएन। अनि त्यो माथि अनि आजभोलि यस्तो जस्तो अवस्था पनि उहाँहरू चाहिँ सुत्ने भयो, निद्रा लाग्ने भएको छ उहाँहरूलाई चाहिँ होइन। हुन त अब यो घर बनाइदिएर उहाँहरूले चाहिँ रेस्टै पाउनु भएको छैन कि साँच्ची भन्नुपर्दा होइन। थकित हुनुहुन्छ अनि के भन्छ अब कहिले यता दौड्यो कहिले उता दौड्यो, के के कामले दौडधुप भएको भएकै छ नि त। अनि बिहे भन्यो कि पूजापाठ के भन्दा भन्दा होइन, घर बनाइदिए चाहिँ उहाँहरूको चाहिँ कम्प्लिटली निद्रा पनि पुगेको छैन नि त। दाजुभाइ सोफामा भेट्यो सोफामा, भुइँमा भेट्यो भुइँमा, उहाँहरू त जता पनि लड्नु भएको छ कि। अनि अब हामीले नि अब काम पनि स्टार्ट गर्नुपर्ने भनेर चाहिँ सोचिरहेको थियौँ, तर अब काम स्टार्ट अब अलि बाद चाहिँ रेस्टै गर्नु, एक हप्ता जति चाहिँ रेस्टै गर्नु भनेर चाहिँ हामीले पनि उहाँहरूलाई चाहिँ केही भनेको छैनौँ। उहाँहरू पनि एकदमै टायर्ड हुनुहुन्छ नि त, दिन रात यता दौडी उता दौडी भने कहिले केही सामान भन्यो, कहिले कता कसलाई के भन्यो होइन, दौडा दौडी हुन्छ, दौडधुप भएको भएकै छ नि त। अनि त्यो भएको चाहिँ अब अलि दिन चाहिँ रेस्ट गर्ने भनेर चाहिँ रेस्ट गर्नु भएको छ। उहाँहरू पनि जता पनि ल सुतिहाल्नुहुन्छ, कति छिटो निद्रा लाग्छ होइन, सुतिहाल्छ, जहाँ पनि सुतिहाल्छ, म कराउँछ होइन। कस्तो मान्छेहरूलाई जहाँ पनि निद्रा आइन्छ नि त्यो सोफामा यतिकै त्यो मम्मीहरूलाई त्यो टिभी छैन नि त हाम्रो, प्रोजेक्टर छ दाइले पठाउनु भएको, अनि त्यो मिलाइदिइरहनु भएको थियो, मिलाइदिएर फेरि त्यो सोफामा पुरै मस्त निदाइसक्नु भएछ। के गर्नु हुन त कति दिनको निन्द्रा हो नि त, अब राम्रोसँग सुत्न पनि पाउनु भएको थियो नि, दौडधुप भएको भएको थियो, थकित पनि थकाइ पनि होला हुन चाहिँ है। सो साथीहरू, मैले चाहिँ सुत्केरी मसला बनाइसकेँ। हजुरहरूले चाहिँ भिडियोमा क्याप्चर गर्न पाइनँ किनभने म एक्लै थिएँ, काव्या पनि नानी ऊ सुत्नु झगडा गरेको भएर ऊ पनि गयो। सो म एक्लै थिएँ नि त। अनि मम्मी बुवालाई पनि चाखेर दिन्छु, म पनि चाख्छु, कस्तो के हुन्छ हजुरहरूलाई भन्छु है त साथीहरू। सो साथीहरू, लाइन गएको छ कि अहिले भन्दा फेरि लाइन पनि गयो होइन। सुत्केरी मसला चाहिँ यस्तो भएको छ होइन। थोरै नै बनाएँ, सबै सामानहरू चाहिँ मैले मजाले देखाउँछु भनेर सोचिरहेको थिएँ, तर देखाउनु चाहिँ पाएन होइन। यहाँनिर चाहिँ मम्मी बुवालाई चाहिँ मैले यहाँ हाल्दैछु, अहिले भन्दा फेरि लाइन गयो थियो कि है। सो मम्मी बुवाहरूलाई चाहिँ यहाँ छ, कता हुनुहुन्छ मम्मी बुवाहरू है। ए मम्मी, ए के हो बा, आउनु यहाँनिर, यहाँ जिउ दुख्यो भन्नु होइन, यहाँ मसला बनाएको छु मैले।
लाइन लाइन पनि भयो।
यो चाहिँ अब एउटा डब्बामा हालेर राख्नु पऱ्यो, अनि थोरै थोरै दिनकै। अनि लाइन पनि गयो।
लाइन पनि छैन,
खानु त कस्तो के भयो, हतार हतार बनाएको, म त दुध बसाएर त्यो सामान ठिक पार्नलाई धन्न डढ्नु चाहिँ डढेको।
हाम्रो
उता सरलाईको मम्मीले अस्ति सबै सामानहरू पठाइदिनु भएको थियो, त्यो औषधि बनाएर खायो भनेर।
दिव्याले त
अनि बनाउँछु भन्दा भन्दै बनाउनु पाएन।
एकदम झन्झट नमानिकन बनाएर दिन्छ हौ हाम्रो दिव्या।
कस्तो के भयो?
त्यो मिठो छ नि,
मिठो भएछ,
मिठो भयो? सोप धेरै भयो कि जस्तो लागिरह्यो।
मिठो
मिठो भयो,
मिठो छ। यस्तो त खाएकै थिएन, यहाँ खान पाइयो, खुब मिठो छ। आमालाई पनि मिठो,
सम्पूर्ण मिठै लाग्यो, मिठो छ,
मिठो?
मिठो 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 छ नि त,
म त हतार हतार बनाएको के भयो भने जस्तो भयो।
अति साह्रो मिठो छ।
मिठै भयो।
सब सामानहरू पठाइदिनु भएको थियो कि अस्ति त्यो बाहिरको दिदीहरू आउँदा पनि बनाउँछु सबैलाई चखाउनु पऱ्यो भनेर सोच्यो के फुर्सद भयो भने यताउता दौडिँदा ओर्दा के गर्दा।
यो सामान भए त बनाउँदा मिल्दो रहेछ नि,
होइन, अस्ति उता सरलाईको मम्मीले गाउँबाट पठाइदिनु भएको थियो कि सामानहरू सबै मसला बनाएर खानु भनेर। इन्दिरा भाउजू उता बिहेमा आउँदा पठाइदिनु भएको थियो, बनाउँछु भन्यो, त्यति त्यति सामान राखेर है।
मिसमास मिसेकै हो नि यो।
हजुर,
मिसेको सब कुरो।
सबै सामानहरू मिसाएर अनि
मिठो दबाई पनि हुन्छ क्यारे यो।
दबाई त
यो जिउहरू दुखेको राम्रो हुन्छ कि
र त सुपहरू,
सोपहरू ठुलो ठुलो ओखतीहरू।
ओखती जस्तै हो।
ठुलो ओखतीहरू, ठुलो ओखतीको बासन पनि आइरहेछ। ओखती त यस्तो दबाई त मिठो हुँदैन, तर यो त मिठो छ हौ, दबाई बनाएको।
मिठो हुन्छ नि।
ओ सखर हालेर बनाएको नि त थोरै।
जस्तो पनि छैन। अत्तै मिठो छ।
सखर हाल्यो भने त तितो तितो हुन्छ नि त, थोरै सखर हाल्दै।
दबाई पनि हुने।
अझ यस्तो दबाईमा त महहरू चाहिन्छ नि।
हजुर।
मह पनि भए हुन्थ्यो नि।
ए अँ, म थिएन, घिउ हालेँ अलिकति।
दबाई।
यहाँ साह्रै साह्रै पाइँदैन नि त मह। राम्रो मह चाहिँ गाउँमा पाइन्छ।
सिजन बेगर गाउँमा नि हुँदैन, सिजन चाहिन्छ।
सो साथीहरू, म टेस्ट गर्नु लागिरहेको छु भने कस्तो के भयो। साँच्चै मिठो भयो त। बबाल मिठो भएछ त। बिगप औषधि बनाइन्छ खानु बिगप। हामीले त यहाँ खाइ पनि सक्यौँ होइन। यस्तो मिठो छ साथीहरू होइन, साँच्चै लास्टै मिठो भएछ है। थोरै नै भएछ कि यो औषधि पनि, त्यो माथि हतार हतार बनायो त, म त ला नमिठो भयो क्या जस्तो लागिरहेछ। खासमा यो औषधि चाहिँ ममले बनाएर पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो, अनि फेरि अब बिग्रेला के होला भनेर चाहिँ, अनि फेरि होस् बरु म सामानै पठाइदिन्छु, तिमीहरू आफै बनाऊ है भनेर अनि सबै सामानहरू चाहिँ पठाइदिनु भएको थियो। हामी चाहिँ राखेको राखेको थियो क्या, अन्त मिठाहरूमा किरा लागिसकेको थियो। अनि त्यसरी हिजो बल्ल हेरेर याद आएको त्यो सामानहरू मिलाउँदाखेरि, ए यो सामान रहेछ नि त है भनेर, अनि फेरि आज चाहिँ बनाउनै पर्छ है भनेर बाहिर निकालेर राखेको थियो। अनि आज चाहिँ जसरी पनि बनाउनु पर्छ भनेर चाहिँ बनाएको थियो। हतार हतार बनाएको, मिठो मिठै भएन होला भनेर सोचिरहेको थिएँ, तर मिठै भएछ साथीहरू। म चाहिँ यो काजु बदामहरू नरिवलहरू सबै मिक्सरमा पिसेरै हाल्छु क्या, अनि सबैजना झ्याउ लाग्छ नि त। अनि त्यो भएको चाहिँ म चाहिँ सबै मिक्सरमा गरेर पाऱ्यो, मसिनो पारेर अनि गरेर चाहिँ खान पनि सजिलो भयो नि त। बिगप उठ्नु त, औषधि बनाएको छु खानु न। उहाँहरूलाई चाहिँ सन्चो छैन कि, उहाँहरू चाहिँ अब दिनकै दौडधुप दौडा दौडै हुनुहुन्छ नि त, अलिकति रेस्ट पनि पाएको छैन, हिँड्ने हिँड्ने हुनुहुन्छ। अनि त्यो भएको चाहिँ दाजुभाइ नै जता हुन्छ, कहिले सोफामै सुतिरहनु भएको हुन्छ, कहिले ओछ्यानमा जहाँ पनि निन्द्रा लगाएर सुते जस्तै हुनुहुन्छ कि उहाँहरू चाहिँ। अब हिजो अस्ति यताउता दौड्या दौडे हुनुहुन्थ्यो नि त, थके पनि लाग्यो होला हुन चाहिँ है। यो पर्दा चाहिँ के होला भन्नु होला, यहाँ हाम्रो टिभी हो नि फेरि साथीहरू छोपेर राखेको।
Brand new TV officially launch हुन बाँकी छ।
कस्तो लाग्यो भेना चाहिँ?
क्या कति धेरै हालेको त्यो औषधि, त्यो तितो तितो भएर आउला भइसक्यो।
तितो भएर मम्मी बुवाले मिठो भनेर हात चाटी चाटी खाइरहनु भएको थियो।
कस्तो लाग्यो तपाईँलाई?
बिगप आउनु हौ खानु अलिअलि।
कसले बनाएको र? कसले बनाएको र?
मैले।
साथीहरू अब यो एकदम कमजोर भएर एकदम गाह्रो भएर तागत आउने औषधि बनाएको दिदीहरूले के के हालेर बनाएको अरे।
ल्याऊ ल्याऊ
हामीले भिडियो पनि गर्नु पाउँदैन, यति हतार हतार गर्नुपर्छ होइन।
ल्याऊ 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 ल्याऊ।
अहिले यता डढिसक्यो, यता हाल्नु हतार भइसक्यो। कहाँ दिएको बच्चालाई त्यस्तो औषधि? आमा यो औषधि चाहिँ सुत्केरी मसला हो साथीहरू। हामी चाहिँ सुत्केरीमा पनि खासै यस्तो मसलाहरू खाएनौँ नि त, अनि अहिले जिउ कमजोर भए जस्तो फिल हुन्छ कि बेला बेलामा है। अनि कोही कोही घुमाउनु लाने भन्थ्यो,
म यहाँ
ए अँ, भेना चाहिँ तपाईँले घुमाउनु लाने भनेर यहाँ कता हो?
यो जुनीमा त असम्भव होला जस्तो लागिसक्यो।
अब यहाँ बल्ल बेचिसकेको छ सबै कुराहरू, बडा आनन्द गर्ने।
उहाँ चाहिँ बिचरा सुत्न पाउनु भएको थिएन, अझ जतिखेर निदा जतिखेर सुत्या सुते
सुत्या सुते सुत्या सुते भइरहेछ अहिले त।
दाजुभाइ नै जता जता पनि लडाइ लडाइ हुनुहुन्छ उहाँहरू।
घर बनाएदेखिको धपेडी भएको, राम्रोसँग नसुत्नु पाइएछ, न केही गर्नु पाइएछ। जेम जेम जहाँ बस्यो त्यहीँ खुत्रुक खुत्रुक निन्द्रा आउने भएको छ।
धन्न हिँडिरहनु भएको छ। मलाई त कहिले कहिले डर लाग्ने कि आमा बिरामी होला भने। राति दिन पनि हिँडेको छ, दिउँसो पनि हिँडेको छ, यत्रो हिँड्ने हिँड्ने।
मिठो रहेछ।
साथीहरू यो चाहिँ मलाई अस्तिदेखि खानु मन लागिरहेको थियो कि, अस्तिदेखि एकदम खानु मन लागिरहेको थियो होइन।
मजुङले छ यहाँ च्याङ खास्ने पत्ता नदिन मजुङले छ यहाँ कि त्यो मन्जर मात्रै लग्दैछ, नाकी लग्दैछ कि नै लग्दैछ, नै लग्दैछ।
यो मगर भाषा चाहिँ बोल्न कतिजना खुसी हुनु भएको छैन, बेला बेला मगर भाषा बोल्नु भ्युवर्सहरू हेर्नु त होइन,
एकजना मगर्नी कान्छी बुढी खोज्नु पर्यो। कोही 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 हुनुहुन्छ भने मजा आउँछ नि घरमा, तिमी पनि सिक्छौ।
खोज्दैछु कान्छी छोरीलाई घरमा राख्छु, म चाहिँ जान्छु घुम्न, इन्जोय गर्छु, पैसा दिनु मलाई।
कान्छी बुढी कान्छी बुढी चर्साङ्गा कि मगर्नी
कसले पताउँछ अब कसले?
साथीहरू भन्नु त काप्या जस्तो केटी पायो भने निधारमा
सुराले दिन ngaकी चर्साका ngaको खाटा पुराङ जाटाङ्दा इसकी हिटा इसकी गाली त पर्ने
ओ बाउ जिउ दुखाएन औषधि बाँधेछ खानु अब अन्त उता त्यहाँ भाँडोमा छ
हिटा हिले हिले कुराले हिँड्नु न
खाऊ हालेर आएको
लिएर
बुढाबुढी फेरि कहाँ जाने भने
घुम्न जान्ला बुढाबुढी।
कति जान्छ रे होला
कहिले अहिले
अँ
यो अहिले ठाउँको ठाउँ उनीहरूको त प्लान भएर नि चडक्क।
त्यो त भ्याली बाहिरै जाने भन्छ त घुम्न नि।
खै भ्याली बिहा त यो जुनमा त असम्भव, यो जुनमा म आफै कमाउनु भएपछि मात्रै जान्छ होला हौ साथीहरू। कहीँ घुम्न पनि जान पाएन, कसैले मलाई प्लिज तपाईँहरू कहीँ घुम्न जाँदै हुन्छ मलाई पनि लिएर जानु न प्लिज। मेरो बुढाले त लाने सम्भवै देख्दैन, म त छाक कानै देख्दैन। पखाना पखाना गरेर यहाँ जुन के भन्छ बुढेसकाल लाग्यो हामी डराइसक्यो।
घुम्न जाने जाइहाल्छ नि पखान।
त्यो अब पछि पछि भन्नु हुँदैन कि पछि चिया पनि सेलाउँछ, पछि मन पनि परिवर्तन हुन्छ,
मन पनि
मन पनि परिवर्तन हुन्छ,
पछि माया पनि बिछोड हुन्छ,
माया पनि कम हुन्छ, पछि चाउरी पर्छ, कपाल फुल्छ, मेकअप गर्न मन लाग्दैन होइन।
पछि चाउरी पर्दै जान्छन्, पछि उमेर ढल्किन्छ, त्यो हो नि त।
पछि नभन्नु कि म त अब साथीहरू अब म चाहिँ एउटा अलि घुमाउन लाने बोयफ्रेन्ड खोज्नु पर्ला। सुन्नु क्या हो के रियाक्सन छैन, दिनकै घुमाउन लाने बोयफ्रेन्ड खोज्नु पर्ला जस्तो
ए केटाको खोजीमा छौँ है। कान्छी छोरी
पत्याउँदैन तँलाई कसले पत्याउँछ भन्छ कि मेरो बुढाले। त्यो बुढी भएको छुइनँ त साथीहरू, दुइटा बच्चाको अब कसले भन्छ है मलाई। बत्तीमा चाहिँ पत्याउँदैन कि कसैले।
हो
साथीहरू के गर्नु यत्रो भन्दा नि नसुन्ने।
सुन्ने कुरा भए पो सुन्नु त नि होइन छोरी, सुन्ने कुरा भए पो सुन्नु त भन्यो। यस्तो कुरा नि सुन्नु कसरी भन्नु काइरा काइरा ड्यान्सले कसरी नाच्छ, ड्यान्सले कसो गर्छ, ड्यान्सले कसो गर्छ।
यो त अघि बाउले कराइदिएको रिसाएर पुरै एक यत्तिकै
आउँदै आएन बा, एकचोटि नै आएन।
अहिले कडक छ मेरो छोरी त आमा
लास्टै छुच्ची हो, छुच्ची छुच्ची
कापेको छोरी होइन नि हो जस्तो फुल एटिट्युड देखाउँछ यार, यत्तिको चाहिँ हुनुपर्छ मान्छेलाई।
यसो हामी चाहिँ अब घरमै छौँ, दुई चार दिन चाहिँ यसो बिहेपछि चाहिँ रेस्टै गर्ने भनेर हो क्या। अब एकदम दौडधुप धपुरी भयो,
त्यही भएर हामीले पनि गर्नु नगरेको साथीहरू कति भयो नि उहाँहरू रेस्ट गर्नु नपाउनु भएको होइन, आनन्द सुत्न नपाउनु भएको, त्यही भएर हामी चाहिँ सुत्न दिइरहेछौँ।
छुट्टी तपाईँहरूलाई, त्यही भएर।
सुत्ने बेला त होइन, अब कामतिर ब्याक हुनुपर्छ। हाम्रो अब केडिया कलेक्सनहरू पनि कन्टिन्यू जान्छ होला, अब धेरै कुराहरूमा ब्याक हुनुहुन्छ। पुनमहरू पनि उहाँ पुगेर ब्याक भइसक्नु भयो अरे काममा होइन, के के हो सबैजना।
अँ
हामी पनि अब काममा ब्याक हुनु छ, हामी पनि अब
अब हामीले चाहिँ फुल एक महिना चाहिँ पुरै सब थोक बन्द गरेर होइन, चकनाचुर चकमन्द भएर बसेको थियौँ कामतिर होइन, सबै थोक सब ठप्पै भएर बसेको छ नि त।
कामहरू त पुरै ठप्पै भयो, सबै कुराहरू अब चाहिन्छ,
अनि अब फेरि स्टार्ट गर्नु पऱ्यो, फिर से टाइम लगेगा भनेर जस्तो होइन, सब थोक फेरि स्टार्ट गर्नु पऱ्यो होइन।
ठिकै छ। यहाँ रे, यहाँ रे, यहाँ रे, यहाँ।
सो साथीहरू होइन, हाम्रो चाहिँ घरमा यहाँ सबजना आफ्नै भिडियो हेरेर सबैजना रुइरहनु भएको छ कि के गर्नु, यो रुने दिन पनि खै कहिले जान्छ होला हौ बा। कुन भिडियो हेरेर रुनु इमोसनल भइरहनु भएको छ त पुरै
बिदाईको।
बिदाइको। सबजना आफ्नै भिडियो हेर्दै रुँदै बसिरहनु भएको छ है। नरुने फेरि म पनि रुन्छु नि फेरि अहिले। यता यहाँ आमा बुवा हुनुहुन्छ,
भिडियो गर्नुपर्ने
यता आमा हुनुहुन्छ, यहाँ फेरि सबजना बिदाइको भिडियो हेर्दै रुँदै बसिरहनु भएको छ। धन्न आज चाहिँ बुवा चाहिँ रोएको देखिनँ हौ मैले, भिडियो देख्नु भएन क्या आज चाहिँ।
आज। अब
आज चाहिँ गेम खेलेर बसिरहेको छु क्या।
ए देखिएन त हामीले त। त्यो त आफ्नो मोबाइलको सुरमा लाग्यो, हावाहुरी बतास आएको हेर्नु थाल्यो फर्स्टमा।
रुँदै बसिरहेछन् घरमा, रुवाबासी मात्रै चलिरहेछ, के गर्नु, माहौलै त्यस्तै भइरहेछ होइन।
भिडियो यहाँ एकदम रुएपछि कस्तो यस्तो हामीले गरेछौँ र जस्तो लाग्ने क्या आफैलाई, यस्तो रुवाबासी चलिरहेको। बिचरा सम्झी सम्झिनेज्यूहरू चाहिँ धेरै रुनुभयो। अब उहाँहरूलाई पनि बिदाईको क्षण छोटो समय भए पनि उहाँहरूले हामीसँग धेरै मेमोरीहरू लिएर जानुभएको छ। हामीले पनि धेरै मेमोरीहरू लिएर बसेको छौँ होइन।
केही गर्ने जोस जाँगरै छैन होइन।
आज कसैले खाना खानु भएन होइन, सबजना
बच्चाहरूको लागि चाहिँ बनाइदिँदैछु साथीहरू। अब कोही केही नखाने भन्दै हुनुहुन्छ होइन। सो अब बेबीहरूको लागि चाहिँ बनाइदिँदैछु म चाहिँ खानेकुरा। के गर्नु, आनन्दले सुतेर स्याड बस्ने,
होइन, अब हुनु त हाम्रो कार्य सफल भयो, जे जे हामीले सबै काम सफल भयो, तर पनि मनमा बिछोड भनेको एकदमै ठुलो पीडा हो होइन।
सबै काम सक्यो।
त्यो बिछोडले चाहिँ सतायो।
छोटो समय पनि एकदम हामी नजिक भएको छ।
ठिक छ, अब याद
त्यो पनि हो। अनि प्लस अब यस्तो हो, अब माया प्रेम धेरै भयो।
होइन, हामीले छोटो समय भने एकदम धेरै माइन्ड चाहिँ क्रिएट गऱ्यौँ कि, किनभने मेमोरी चाहिँ जति सम्झेर मैले त जहाँ गएँ कि नाच डान्स टिकटक होइन, रमाइलो मात्रै बाटोबाट पनि अँगालो मार्दै गीत गाउँदै हिँड्ने होइन, यस्तो रमाइलो गरी बितायौँ कि होइन। तर ठिक छ, यो सम्झीलाई एकदम धेरै याद आउनेछ। अब हामी फोनमा त कुरा भइहाल्छ। अब त्यही हो, भौतिक रूपमा सँगै टिकटक पाउनु अँगालो मार्न चाहिँ पाउँदैनौँ। अब बाँकी कुराहरू त छँदैछ। अब यस्तै हो जिन्दगी, अब उतार चढाव आउँदै गर्छ, मिलन बिछोड हुँदै गर्छ। तर बिछोडको पल चाहिँ अत्यन्तै नरमाइलो। हामी जब अस्ति रिसिभ गर्नु जाँदा त यति मन एक्साइटेड भएको थियो होइन,
यति खुसी भएर हामी त बाटो कुरेर हेरेर बसे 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 बसेको थियौँ है।
यति धेरै खुसी भएको थियो होइन। तर अब अहिले चाहिँ हुँदैछ, ठिकै छ। अब के छ नि यिनी, अब यिनीको दिन आउँदैछ यिनीलाई।
हाम्रो कान्छी छोरीलाई कसरी बिदाइ गर्ने हो हामीले थाहा छैन। अब ज्वाइँलाई नि बस्नु भन्नुपर्छ जस्तो छ। अब
अब यतातिर पनि टक्क जोडीहरूकै कुरा छ जता गरे नि। ल आयो, ल हामी चाहिँ यहाँनिर छौँ।
हामी चाहिँ बिदाईको भिडियोहरू हेर्दै आफै रुँदै बसिरहेको छौँ यहाँनिर चाहिँ होइन।
घरै सुनसान भइरहेको।
घरै सुनसान अनि त्यसको कस्तो नरमाइलो लाग्यो।
रुना धुनाले पनि ह्याट्रिक हानिसक्यो।
हजुर,
रुना धुनाले पनि ह्याट्रिक हानिसक्यो।
होइन यस्तो हो, फेरि हामीले एक दिन ग्याप राखेर तपाईँहरूलाई भिडियो चाहिँ नहाल्दै हो, कति रुवाउनु हौ तेरिका भनेर हामीले एक दिन चाहिँ हामीले ग्याप राख्दै थियो भिडियो पनि अपलोड गरेर। अब हेरिहाल्नु भयो तपाईँ, हाम्रो यस्तै हो दिनचर्या अब चल्छ।
अब चल्छ, अब हामी पनि कामतिर फर्किन्छौँ। अब चाहिँ
त्यो पनि धेरै सम्झना, धेरै धेरै सम्झना। अब धन्न हामी चाहिँ युट्युबमा सबै कुराहरू हाल्छौँ, उहाँहरूले चाहिँ अलिकति हेर्न नपाउने भयो। अब मलाई त भन्नु मन पनि लागेको थियो, थोरै थोरै क्लिप्सहरू खिचेर वाट्सएप गर्नु है सम्झिज्यू भन्नु नि मन लागेको थियो, फेरि अब उहाँहरू त्यस्तो माहौल थिएन होइन। ठिकै छ, अब बिस्तारो भन्नुला, सम्झिज्यूहरू आफ्नै त हो नि होइन। कोसिटा अनि त्यो कोसिटा अनि त्यो कोसिटा अनि त्यो कोसिटा हेर्न मातिहाल्छ क्या यो बोल्नु यार, क्यामेरा भएपछि गातिहाल्छ। अनि त्यो कोसिटा जाने भए जम्माया, जाने भए जम्माया, के हो, जाने भए जम्माया, हाँस्यो, जाने भए जम्माया घुमेर आमाया, कता हिँडेको बिजुली बालेर, हट भएर, क्युटी भएर, ब्युटी भएर, हामी हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको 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 दुश्मन हेरेको हेरेको होइन, मेरो दुश्मन छ धेरै। सानो भन्दैन फेरि, सानो यता हेर न, कान्छी हो सानो, मेरो दुश्मन छ धेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै होइन,
तिमी हाट भएर
दुश्मन भएर हट भएर
बेबी छिटो दियो, हाट भएर बेटी भएर केटी भएर
भयो। हामी
तिमी कता हिँडेको बिजुली बालेर हाट भएर हामी हेरेको हेरै, हामी हेरेको हेरै।
मेरो दुश्मन छ धेरै, सानो मेरो दुश्मन छ धेरै भन्यो न, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै।
यस्तो छ।
पुरै ढाकेर सुतेको छन् होइन। आफू काम गर्दा गर्दा थाकेर गलेर लट भइरहेछ, कहाँ सुत्नु त खै। बाउ छोरा खालि यसरी सुत्छन्, म त ठाउँ हुँदैन। यस्तो त सुत्ने पारा बाउ छोराको। केटाहरू के गरी सुत्छन् हौ बाफ्रे। यत्रो ठुलो बेड लिएर आएको तिनजना सुत्नु भनेर बाउ छोरालाई ठिक्क भइरह। के भयो छोरो? आमी, मेरो कान्छी छोरीलाई चाहिँ सन्चै भएको छैन कि अझै। दा मामा बुया आउनु त नि मामा बाया। नक्कली यहाँहरू दादा नुनु गरेको हेर, दादा नुनु गरेको हेर त। बाउ छोराको सुताइ यस्तो छ। विकल्प विकल्प बाबाबाट छ। कान्छी छोरीहरू नि त्यहाँनिर लिप्रिक्क परेको। छोरू, बाबाको लाडलाहरू। ओ बाबा उठ्नु न, कति सुत्या हो राम्रो राम्रो। अर्को सुताइ त्यस्तो छ। स्कुलबाट आउनु बित्तिकै दियो चाहिँ खाजा खाएर सुतिहाल्छ है। ऊ चाहिँ गले आउँछ नि त, दिनभरि थाके हुन्छ। यो यसरी लम्पसार पर्ने हो। छोरू, ए कान्छी, के भयो मेरो कान्छी छोरीलाई? म छोरीलाई के भयो? सन्चो छैन, यस्तो छ। बाबाका प्याराहरू।
Subscribe now and press the bell icon. Never miss an update.